भन्थे नि पहिला पहिला अति गर अत्याचार नगर भनेर। मल सर्टेज भएको यतिका दिन यतिका वर्ष 2 वर्ष बित्न लागिसक्दा पनि एउटा मलको व्यवस्था ताजो पाँजो मिलाउन सकेको छैन। आफूले लगाएको खेतबारी अन्नपातमा हाल्ने एक बोरा मल छैन। अब यो मल भने चाहिँ रासो छली गरी गरी सिमेन्टी लोड गरेको ट्रकमाथि हालेर बोराका बोरा मल काठमाडौँ लगेर रासो छली गरी त्यही किसानलाई नै ब्ल्याकमा बेच्नलाई 900 950 पर बोराको मल अहिले त्यही मल 2200 2300मा बेच्न भनेर काठमाडौँ लान लागेको मल चाहिँ धादिङको बासिन्दाहरूले थाहा पाएर चाहिँ यसरी लुटपाट गर्दैछन्।
काका सुमन माथि गएर झारिरहेको माथिल्लो गाडीमा हिँड्नु त। ल सलमान सर आउनु त।
यो एकदम सही हो है मेरो विचारमा चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है साथीहरू, कमेन्ट गरिदिनु। लुकाएर रासो छली गरी काठमाडौँ ल्याएर ब्ल्याकमा बेच्नलाई ल्याइएको मल हो यो चाहिँ। धार्के धुनीबेसी नगरपालिकाको जनताहरूले थाहा पाएर चाहिँ सिमेन्टीको बोरामाथि लुकाएर ल्याउँदै गरेको मल चाहिँ सबै जनताहरूले चाहिँ होइन आफ्नो अब खेतबारीमा हाल्नको लागि चाहिँ एक एक बोरा ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँ भिडियोमा आफै देख्न सक्नुहुन्छ है। एक एक बोरा चाहिँ लिएर जाँदैछन् है।
गरी खाउँ न किसानले होइन, ल ल
यो चाहिँ रासो छली गरेर ब्ल्याकमा काठमाडौँ बेच्न लागेको मल चाहिँ धार्केमा बरामद गरेको छन् है धुनीबेसीको जनताहरूले।
गरी खाउँ न किसानले होइन, ल ल
ल हेर्नुहोस् है साथीहरू। ल।
जाऊ जाऊ जाऊ, तानु एक एक बोरा घटो झार्नु तान्ने लिएर हिँडिहाल्ने। ल ल ल ल ल ल। खोइ त बोक्यो।
ल बोकेर हिँड्नु पनि थालिसक्यो मान्छेले। पुरै तिरपालको गयो। ससर त त्यहाँ छ, ससरले केही गर्न सक्छ त्यही त
केही पनि गर्नु पुरै लुटाओ भनेको कि तिनीहरूलाई छ त्यहाँ कि लुटाओ नि भनेको कि तिनीहरूलाई
हो, त्यही भएर केही गर्न सकेको छैन यिनीहरूले। बरु त तिरपालमा आगो लगाइदियो भने
हुँदैन।
रोशन दाइले होइन अङ्कललाई यहाँ पोख्दै बेचारा बोकिरहेको छ। ओ रोशन दाइ यहाँ हेरिदिनु है, बोरा जति जति मान्छे।
भन्थे नि पहिला पहिला अति गर अत्याचार नगर भनेर। मल सर्टेज भएको यतिका दिन यतिका वर्ष 2 वर्ष बित्न लागिसक्दा पनि एउटा मलको व्यवस्था ताजो पाँचो मिलाउन सकेको छैन। आफूले लगाएको खेतबारी अन्नपातमा हाल्ने एक बोरा मल छैन। अब यो मल भने चाहिँ रासो छली गरी गरी सिमेन्टी लोड गरेको ट्रकमाथि हालेर बोराका बोरा मल काठमाडौँ लगेर रासो छली गरी त्यही किसानलाई नै ब्ल्याकमा बेच्नलाई 900 950 पर बोराको मल अहिले त्यही मल 2200 2300मा बेच्न भनेर काठमाडौँ लान लागेको मल चाहिँ धादिङको बासिन्दाहरूले थाहा पाएर चाहिँ यसरी लुटपाट गर्दैछन्।
काका सुमन माथि गएर झारिरह माथिल्लो गाडीमा,
यो एकदम सही हो है मेरो विचारमा चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है साथीहरू, कमेन्ट गरिदिनु। रासो छली गरी काठमाडौँ ल्याएर ब्ल्याकमा बेच्नलाई ल्याइएको मल हो यो चाहिँ। धार्के धुनीबेसी नगरपालिकाको जनताहरूले थाहा पाएर चाहिँ सिमेन्टीको बोरामाथि लुकाएर ल्याउँदै गरेको मल चाहिँ सबै जनताहरूले चाहिँ होइन आफ्नो अब खेतबारीमा हाल्नको लागि चाहिँ एक एक बोरा ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँ भिडियोमा आफै देख्न सक्नुहुन्छ है। एक एक बोरा चाहिँ लिएर जाँदैछन् है।
गरी खाउँ न किसानले होइन।
यो चाहिँ रासो छली गरेर ब्ल्याकमा काठमाडौँ बेच्न लागेको मल चाहिँ धार्केमा बरामद गरेको छन् है धुनीबेसीको जनताहरूले।
ल ल गरी खाउँ न किसानले होइन। ल ल ल।
ल हेर्नुहोस् है साथीहरू ल।